Hello guys, welcome back to another video of हाम्रो कार। यो भिडियो चाहिँ मेरो लगभग 2 महिनापछि मैले बल्ल हाम्रो च्यानलमा भिडियो अपलोड गर्दैछु। त्यस्तै त्यस्तै भएर व्यस्तताका कारण मेरो लास्ट भिडियो चाहिँ कियाको सेल्टोसको अपलोड गरेको थिएँ, त्यसपछि बल्ल यो अपलोड गरेको छु। आजको भिडियोमा चाहिँ म एउटा रिभ्यू गर्न जाँदैछु एउटा ह्युन्डाईको स्मल ह्याचब्याकको, ह्युन्डाई इयोन। यो चाहिँ 2011मा इन्डियन मार्केटमा लन्च भएको थियो भने नेपालमा आउँदाखेरि 2012बाट बल्ल डिस्ट्रिब्युसन सेल्स सुरु भएको थियो ह्युन्डाईको इयोनको। त्यसै गरी यो चाहिँ डिस्कन्टिन्यू पनि भइसकेको छ। 2019मा चाहिँ यो सेफ्टी नर्म्सको कारणले गर्दा ह्युन्डाईले यसलाई डिस्कन्टिन्यू गरिसकेको छ। यो तपाईँले देखिरहनु भएको चाहिँ 2013 मोडलको ह्युन्डाई इयोन इरा प्लस हो। यो ह्युन्डाई इयोन चाहिँ दुईवटा सेगमेन्टमा आउने गर्थ्यो, एउटा 800 सिसीको सेगमेन्ट र एउटा 1000 सिसीको सेगमेन्ट। यो अहिले तपाईँले देखिरहनु भएको इरा प्लस चाहिँ 800 सिसीको हो। यसको लुक्स कस्तो छ, पर्फर्मेन्स कस्तो छ, यो भित्र बाहिरबाट कस्तो छ, यसलाई लिँदा ठिक होला कि नहोला, पुरै जान्नको लागि भिडियो लास्टसम्म हेर्नुहोला। Let's start the video. भिडियोमा चाहिँ मैले राम्रोसँग तपाईँलाई गाडीको इच एन्ड एभ्रिथिङहरू भन्नेछु। Let's start the video. यो अहिले तपाईँले देखिरहनु भएको चाहिँ ह्युन्डाई इयोन इरा प्लसको अगाडिको लुक्स हो। यसको अगाडिपट्टि हेर्ने हो भने तपाईँले यहाँ चाहिँ ह्युन्डाईको ब्याजिङ देख्न सक्नुहुन्छ। त्यसै गरी तलपट्टि यसको हेर्ने हो भने यहाँ तपाईँले यसको प्लास्टिक बम्पर देख्न सक्नुहुन्छ। यसको यहाँ हेर्ने हो भने चाहिँ यो हेडलाइट युनिट रहेको छ। मेन हेडलाइट युनिट यो माथिको हो भने यो साइड लाइट तपाईँले बलेको देखिरहनु भएको छ। त्यसै गरी यो इरा प्लस भेरिएन्ट भएको भएर चाहिँ यसमा फग लाइट पनि कम्पनीबाट नै आउँथ्यो। यो इरामा चाहिँ आउँथेन, यो इरा प्लस भएको कारणले चाहिँ फग लाइट आउने गर्थ्यो। र यो तपाईँले देखिरहनु भएको प्लास्टिकको बम्पर हो। यस्तो छ अगाडिबाट यसको लुक्स। यो साइडमा आउने हो भने पनि सेम नै छ। यो अहिले तपाईँले देखिरहनु भएको यसको टायर चाहिँ 12 इन्चको हो। यसमा रिम आउने गर्छ, कम्पनीबाट कुनै पनि एलोएस आउँदैन। त्यसै गरी अलिकति माथि हेर्ने भने यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ साइड इन्डिकेटर। त्यसै गरी यहाँ साइड मिरर, साइडबाट हेर्दा चाहिँ यसको लुक्स यस्तो छ। हो चाहिँ हामी यसको इन्जिन बेतर्फ लागौँ। यो अहिले तपाईँले देखिरहनु भएको चाहिँ 814 सिसीको 3 सिलिन्डर इन्जिन हो ह्युन्डाईको। यसको पावरको कुरा गर्ने भने यसले 56 हर्स पावर जेनेरेट गर्छ भने यसको म्याक्सिमम टर्क 73 न्युटन मिटर हो। सानो छ यसको इन्जिन, 800 सिसीको इन्जिन। यो अहिले तपाईँले देखिरहनु भएको चाहिँ ह्युन्डाई इयोन इरा प्लसको अगाडिको लुक्स हो। यसको अगाडिपट्टि हेर्ने हो भने तपाईँले यहाँ चाहिँ ह्युन्डाईको ब्याजिङ देख्न सक्नुहुन्छ। त्यसै गरी तलपट्टि यसको हेर्ने हो भने यहाँ तपाईँले यसको प्लास्टिक बम्पर देख्न सक्नुहुन्छ। यसको यहाँ हेर्ने हो भने चाहिँ यो हेडलाइट युनिट रहेको छ। मेन हेडलाइट युनिट यो माथिको हो भने यो साइड लाइट तपाईँले बलेको देखिरहनु भएको छ। त्यसै गरी यो इरा प्लस भेरिएन्ट भएको भएर चाहिँ यसमा फग लाइट पनि कम्पनीबाट नै आउँथ्यो। यो इरामा चाहिँ आउँथेन, यो इरा प्लस भएको कारणले चाहिँ फग लाइट आउने गर्थ्यो। र यो तपाईँले देखिरहनु भएको प्लास्टिकको बम्पर हो। यस्तो छ अगाडिबाट यसको लुक्स। यो साइडमा आउने हो भने पनि सेम नै छ। यो तपाईँले देखिरहनु भएको यसको टायर चाहिँ 12 इन्चको रिमवाला। यो अहिले तपाईँले देखिरहनु भएको यसको टायर चाहिँ 12 इन्चको हो। यसमा रिम आउने गर्छ, कम्पनीबाट कुनै पनि एलोएस आउँदैन। त्यसै गरी अलिकति माथि हेर्ने भने यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ साइड इन्डिकेटर। त्यसै गरी यहाँ साइड मिरर, साइडबाट हेर्दा चाहिँ यसको लुक्स यस्तो छ। अब चाहिँ हामी यसको इन्जिन बेतर्फ लागौँ। यो अहिले तपाईँले देखिरहनु भएको चाहिँ 814 सिसीको 3 सिलिन्डर इन्जिन हो ह्युन्डाईको। यसको पावरको कुरा गर्ने भने यसले 56 हर्स पावर जेनेरेट गर्छ भने यसको म्याक्सिमम टर्क 73 न्युटन मिटर हो। सानो छ यसको इन्जिन, 800 सिसीको इन्जिन। यो चाहिँ यस्तो छ ह्युन्डाई इयोनको साइड लुक्स। यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने हो भने यसमा 170 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स आउने गर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ग्राउन्ड क्लियरेन्स कम भएको कारणले तलको प्यानल अलिकति अफरोड जाँदा चाहिँ गाह्रो हुन्छ यो गाडी। यो चाहिँ यसको पछाडिको लुक्स यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हुन्डाईको badging, Eon Era Plus, Era Plus variant हो। इरा भेरिएन्ट र डिलाइट भेरिएन्टमा नै आउँछ ह्युन्डाई इयोन, म्याग्ना भेरिएन्टमा आउँछ 1000 सिसीमा। यो चाहिँ पछाडिको लुक्स। यसको लुक्स, ओभरअल लुक्सको कुरा गर्ने हो भने चाहिँ यो अलिकति स्पोर्टी देखिन्छ। अब चाहिँ हामी यसको बुट खोलेर हेरौँ। सानो छ बुट स्पेस यसमा। यसको बुट स्पेसको कुरा गर्ने हो भने यसमा 215 लिटर्सको एउटा डिसेन्ट एमाउन्टको बुट स्पेस आउँछ। यसमा कम्पनीबाट कुनै पनि पछाडि स्पिकर वा त्यस्तो केही कम्पोनेन्टहरू आउँदैन। त्यसै गरी यो साइडमा आउने हो भने तपाईँले फ्युल ट्याङ्क लिड देख्न सक्नुहुन्छ। यसको फ्युल ट्याङ्कको कुरा गर्ने हो भने चाहिँ 32 लिटरको फ्युल ट्याङ्क आउँछ। अब चाहिँ हामी यसको पछाडिपट्टि जाऊँ। यो चाहिँ यसको ढोका। यो चाहिँ पावर विन्डो कम्पनीबाट आउन, कम्पनीबाट चाहिँ म्यानुअल घुमाउने खाले विन्डो आउँछ। यो चाहिँ पछि आफ्टर मार्केट हालेको हो। त्यसै गरी ढोकामा कुनै पनि टाइपको स्टोरेज स्पेस दिएको छैन। यहाँ कोइन होल्डरहरू चाहिँ कोइनहरू राख्नलाई चाहिँ अलिकति स्टोरेज स्पेस छ। त्यसै गरी यो चाहिँ यसको पछाडिको लुक्स, भित्रको स्टोरेजको मामलामा एकदम कम्प्याक्ट छ ह्युन्डाई इयोन। यसको हेडरेस्टको कुरा गर्ने हो भने यहाँ दुईवटा फिक्स्ड हेडरेस्ट छ। अब हामी यसको भित्र बसौँ। म 5.7 इन्चको मान्छे बस्दा चाहिँ अलिकति यहाँ लगभग आधा भित्ता जति चाहिँ अगाडि स्पेस बचेको छ भने हेड स्पेसको कुरा गर्ने हो भने हेड स्पेस यतिको इयोन जतिको गाडीलाई ठिकै नै बचेको छ, लगभग आधा भित्ता नै भनौँ। यो अगाडि चाहिँ मेरै हिसाबले एडजस्ट गरेको छु अगाडिको सिट। त्यसै गरी यताको ढोकामा हेर्ने हो भने पनि सेम उताको जस्तै छ, कुनै पनि स्टोरेज स्पेस, ठुलो स्टोरेज स्पेस दिएको छैन भने यहाँ चाहिँ कम्पनीबाट म्यानुअल घुमाउने खाले आउँथ्यो, यो पछि आफ्टर मार्केट हालेको हो। यहाँ grab handles, same case here. र यो चाहिँ अहिले तपाईँले देखिरहनु भएको अगाडिको ड्यासबोर्डको लुक्स हो। यसको कम्पिटिटर्सको हिसाबमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो ह्युन्डाई इयोनको मेन कम्पिटिटर बजारमा अल्टो नै हो। अल्टोभन्दा बाहिरबाट होस् या भित्रबाट एकदमै प्लिजिङ लुक्सको साथमा आउँछ ह्युन्डाई इयोन। यस्तो छ यसको इन्टेरियर। अब चाहिँ हामी यसको अगाडि गएर हेर्छौँ, ड्राइभर सिटमा गएर। यो चाहिँ यसको डोरको भ्यू यहाँ तपाईँले देख्न सक्नुहुन्छ, बोतल होल्डर दिएको छ। त्यसै गरी यहाँ बिच कलरको यो इन्टेरियर, यो अगाडिको दुईवटा पावर विन्डोको कन्ट्रोल, यसको मिरर भने इन्टरनल्ली एडजस्टेबल मिरर छ। यो अहिले तपाईँले देखिरहनु भएको चाहिँ यो कम्पनी नैबाट आउने यो सेन्ट्रल लक सहितको चाबी हो। यो यहाँ देख्न सक्नुहुन्छ लकको बटन, अनलकको बटन। त्यसै गरी यसको स्टियरिङ व्हिलको कुरा गर्ने हो भने यो 2 स्पोक स्टियरिङ व्हिल हो। यहाँ बिचमा ह्युन्डाईको लोगो देख्न सक्नुहुन्छ, गुड हर्न। त्यसै गरी यसको सेन्ट्रल कन्सोल हेर्ने हो भने यहाँ बिचमा देख्न सक्नुहुन्छ तपाईँले स्पिड मिटर, यता टेम्परेचर मिटर र यता फ्युल गेज मिटर। यसको टेम्परेचर अहिले तपाईँले देख्न सक्नुहुन्छ 3 लाइन छ भने यसको फ्युल 2 लाइन छ। यो चाहिँ यसको ड्यासबोर्डको लुक्स, ब्ल्याक र बिच कलरमा छ यसको ड्यासबोर्ड। यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा एसी भेन्ट दिएको छ। यो इमर्जेन्सी लाइटको स्विच, यो कम्पनीबाटै आउने इन्फोटेनमेन्ट सिस्टम। यहाँ तपाईँले देख्न सक्नुहुन्छ युएसबी पोर्ट, यहाँ अक्स पोर्ट र यो एसीको कन्ट्रोल्स। यता हेर्ने हो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्टोरेज स्पेस दिएको छ। यता पनि एसी भेन्ट र यहाँ डिसेन्ट स्टोरेज स्पेस भएको ग्लभ बक्स। यताको ढोकामा हेर्ने हो भने यहाँ देख्न सक्नुहुन्छ पावर विन्डोको कन्ट्रोल र त्यहाँ स्टोरेज स्पेस। त्यसै गरी यता पनि देख्न सक्नुहुन्छ तपाईँ इन्टरनल्ली एडजस्टेबल मिररहरू छ। यता माथिपट्टि हेर्ने हो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ सनब्लाइन्ड, यताको साइडमा पनि, यताको साइडमा पनि, तर कुनैमा पनि ऐना दिएको छैन भने यो तपाईँले देख्न सक्नुहुन्छ यो ऐना, यसमा अटो डिमिङको फिचर्स छैन। त्यसै गरी यहाँ तपाईँले रिडिङ ल्याम्प्स देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ तपाईँले 5 स्पिड गियर, यता ह्यान्ड ब्रेक र त्यहाँ स्टोरेज स्पेस देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ एउटा चार्जिङ पोर्ट दिएको छ, एउटा यहाँ चाहिँ वालेटहरू राख्नको लागि स्टोरेज स्पेस दिएको छ। अब चाहिँ हामी गाडी चलाएर हेर्छौँ गाडीको पर्फर्मेन्स कस्तो छ। हामी चाहिँ अहिले उकालो उकालोमा छौँ, तपाईँले देख्न सक्नुहुन्छ बाटोहरू। यस्तोमा 800 सिसीले पर्फर्म कस्तो गर्छ। Let's get driving. 800 सिसीको लागि यतिको पिकअप ठिकै हो, देख्न सक्नुहुन्छ। यो गाडी चाहिँ सानो भएकोले चलाउन एकदम सजिलो छ, कर्नरिङ पनि राम्रोसँग भइरहेको छ। अहिले थर्ड गियरमा छु म। थर्ड गियरमा नि यस्तो अलिक उकालोमा पिकअप गर्ने भने एकदम डिसेन्ट छ। तर मलाई लागेको कुरा चाहिँ के भन्दाखेरि यसको थर्ड गियर अलिकति कम पावरफुल छ compare to its other segment. यसको सेकेन्ड गियरमा चाहिँ एकदमै धेरै पावर छ। त्यसै गरी अल्टोको कुरा गर्ने भने पर्सनली मलाई चाहिँ थर्ड गियरमा अलिकति इयोनभन्दा अल्टो पावरफुल लाग्यो। अब अलिक ठुलै उकालो आउँदैछ। I'm on second gear. हेरौँ यो उकालो सेकेन्ड गियरमा त कि तान्दैन, ताने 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 अलिअलि गाह्रो भइरहेको छ तान, तर पनि सेकेन्ड गियरमा यतिको उकालो तान्न 800 सिसीले it's a great thing. गाडीमा चाहिँ बडीको आवाजहरू छ। गाडी अहिलेसम्म 63,000 लगभग 64,000 किलोमिटर चलिसक्यो तेरो बाटो अहिलेसम्म। त्यसैले यो इन्ट्री सेगमेन्टको गाडीमा यो बडीको आवाजहरू भनेको चाहिँ नर्मल कुरै हो। अब सेकेन्ड गियरमा छ, तान्न अलिअलि गाह्रो मानिरहेको छ। मैले हालेँ फर्स्ट गियरमा। फर्स्ट गियरमा तानेपछि कुनै पनि डिफिकल्टी छैन गाडीलाई तान्नमा मजाले। गाडीमा चाहिँ अहिले लगेजहरू केही पनि छैन, दुईजना मात्र छ मैले गाडीमा। राम्रोसँग तानिरहेको छ फर्स्ट गियरमा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ जुरासिक रिसोर्ट्स एन्ड भिलाजमा आइसकेको छौँ हामी। यहाँबाट चाहिँ हामी गाडी फर्काउँछौँ। अब चाहिँ हामी अहिले आएकै बाटो जाऊँ एन्ड let's see यसको ब्रेकिङ पर्फर्मेन्स कस्तो छ। गाडी फर्स्ट गियरमा छ अहिले। आवाज तपाईँले सुन्न सक्नुहुन्छ, बडीको आवाज एकदमै धेरै छ। सिट्सबाट आवाज छ, डिक्कीबाट आवाज छ, सकहरूबाट नि हल्का आवाज आइरहेको छ, बट it's normal यत्रो युज भएको गाडीलाई। यो गाडीको सबभन्दा एउटा मुख्य टर्न अफ रिजन के हो भन्दाखेरि यसको ग्राउन्ड क्लियरेन्स। यसको ग्राउन्ड क्लियरेन्स भन्नलाई 170 mm भने पनि, तर अलि नर्मलभन्दा अलिकति ठुलो खाल्टो अथवा स्पिड ब्रेकरमा छोइहाल्छ। मैले चाहिँ यो गाडी चलाइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ पोखराको भ्यू राइट साइडतिर। गाडीको अरू चिज त ठिकै छ, आवाज अलिकति बढी छ गाडीमा, यो त मेन्टेनेन्समा भर पर्ने कुरा नै हो। तर पिकअपमा कुरा गऱ्यो भने चाहिँ पिकअपमा चाहिँ मैले 800 सिसीकोलाई चाहिँ यत्तिको पिकअप दिएको चाहिँ कुनै पनि मैले कम भन्न सक्दिनँ, किनभने यत्तिको पिकअप मजाले नै दिइरहेको छ। एउटा 7 वर्ष पुरानो गाडीले पनि पिकअप एकदम गुड छ। टर्निङ पनि एकदम स्लिक, एकदम मजाले टर्न लिइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ कस्तो बाटो छ। यस, यस्तो ठाउँमा गाडी चलाउनको मजा चाहिँ चलाउने मान्छेलाई पनि थाहा हुन्छ। अझ अफरोड हुनुपर्छ, but I do not prefer Eon on off road. मसँग अर्को एउटा स्कर्पियो पिकअप छ, that's why I love off road also. यहाँ अलिकति स्टिप टर्निङ, ओके, राम्रोसँग कट्यो, देख्न सक्नुहुन्छ टर्निङहरू। उताबाट स्कर्पियो पिकअप, सरी स्कर्पियो। ठिकै छ गाडी। यदि तपाईँले नर्मल बजेटमा सेकेन्ड ह्यान्ड इयोन लगभग 10 लाखको बजेटमा, 11 लाखको बजेटमा एउटा इन्ट्री लेभल कार खोजिरहनु भएको छ भने सेकेन्ड ह्यान्ड मार्केटमा Eon could be the best choice for you. Eon र अल्टोमा चाहिँ के फरक छ भन्दा, फरक भन्दाखेरि I prefer Eon. Why? Because तपाईँले अल्टो लिएर हेर्नुहोस् होइन, त्यति साह्रो तपाईँले लुक्स पनि अल्टोको छैन, प्लस कम्फर्ट पनि इयोनमा अलिकति धेरै छ, लुक्स वाइज पनि इयोन राम्रो छ। So I will choose Eon over Alto. त्यही नै हो, गाडी ठिकै छ। एउटा नेपाली स्मल फ्यामिलीलाई 5 सिटर गाडी भए पनि अलि ठुल्ठुलो 5 जना बस्ने चाहिँ यसमा गाह्रै हुन्छ। 4 जनालाई हो भने चाहिँ it will be best. तपाईँ यदि अलिक ठुल्ठुलो फ्यामिलीमा 5 जना हुनुहुन्छ भने चाहिँ अलिकति माथिल्लो सेगमेन्टमा जानुपर्ने हुनेछ तपाईँहरू। आजको भिडियो चाहिँ यहीँसम्म थियो। त्यसै गरी अरूसँग पनि गाडीसँग रिलेटेड कुराहरू, भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल हाम्रो कारलाई सब्सक्राइब गर्नुहोला। साथै र मैले अब भिडियोहरू चाहिँ रेगुलरली नै ल्याइरहने प्रयास गर्नेछु। Meet you in next video. Till then, take care, goodbye.